दृश्यमा देखिएको यो सुन्दर बस्ती धनुषा जिल्लामा रहेको बटेश्वर गाउँपालिका हो। सफा र चिटिक्क बस्तीबीच बनेका कालोपत्रे सडकहरूले गाउँलाई अझ सुन्दर र व्यवस्थित बनाएको छ। विकास र पूर्वाधार विस्तारको यात्रामा निरन्तर अघि बढिरहेको यो गाउँपालिका आज आधुनिक गाउँको पहिचान बनाउन सफल बन्दै गएको छ। मधेस प्रदेशको राजधानी जनकपुर धामबाट करिब 20 किलोमिटर दक्षिण पूर्वमा अवस्थित बटेश्वर गाउँपालिका धनुषा जिल्लाको एक महत्त्वपूर्ण स्थानीय तह हो। 31.66 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस गाउँपालिकामा 21,742 जनसङ्ख्या बसोबास गर्दै आएका छन्। 5वटा वडामा विभाजित यस गाउँपालिकाको नाम यहाँ अवस्थित प्रसिद्ध धार्मिक स्थल बटेश्वर महादेवको नामबाट रहन गएको हो। गाउँपालिका भित्रका अधिकांश सडकहरू अहिले कालोपत्रे तथा ढलान गरिएका छन्। करिब 80% मुख्य सडक पक्की भइसकेका कारण स्थानीय नागरिकको दैनिक आवतजावत निकै सहज बनेको छ। पहिले धुलाम्मे र हिलाम्मे सडकको समस्या झेल्न बाध्य स्थानीय अहिले सहज, सुरक्षित र छिटो यात्राको अनुभूति गरिरहेका छन्। गाउँ गाउँसम्म सडक सञ्जाल विस्तार भएसँगै शिक्षा, स्वास्थ्य, कृषि तथा व्यापारिक गतिविधिमा समेत सकारात्मक परिवर्तन देखिन थालेको छ।
अहिले सडकको अवस्था लगभग हाम्रो पालिकाभरिमा केही मात्रा मतलब 20% जति बाँकी होला, न त बाँकी लगभग लगभग सबै कालोपत्र भइसकेको छ मेन बाटो। जस्तो कि उदाहरणको लागि हाम्रो 2 नम्बरमा यसपालि सबै भइहाल्थ्यो, तर केही कारणवश प्राविधिक कारणले गर्दाखेरि त्यो कङ्क्रिटहरू सब हालिसकेको छ, बेस हालिसकेको छ, केही ठाउँमा यो प्राइमर पनि लगाएर बाँकी छोडेको छ, कालोपत्र गर्न बाँकी छ। बाँकी ठाउँमा बेस सबै ठाउँमा हालिसकेको छ। अब यो अलिकति रेटले गर्दाखेरि रोकिरहेको छ उनीहरूले, ठेकेदारहरूले। त्यसपछि तपाईँको यता 1 नम्बरमा पनि सबै भइसकेको छ। लगभग लगभग 500 मिटर जति बाँकी छ 1 नम्बरमा मेन रोड बाटो कालोपत्र हुनु, त्यो पनि टेन्डर भइसकेको छ। 4 नम्बरमा, 3 नम्बरमा लगभग लगभग सबै भइसकेको छ कालोपत्र। 5 नम्बरमा पनि हाम्रो मेन बाटो लगभग सबै भइसकेको छ कालोपत्र।
स्थानीय तहको दोस्रो निर्वाचनपछि राम आशिष महतोको नेतृत्वमा निर्वाचित जनप्रतिनिधिको टोलीले गाउँपालिकाको विकास निर्माणलाई तीव्रता दिएको देखिन्छ। 4 वर्षको अवधिमा विशेष गरी सडक तथा भौतिक पूर्वाधार निर्माणका क्षेत्रमा भएका कामहरूले गाउँपालिकाको स्वरूप नै फेरिएको अनुभूति हुन्छ। सडक विकासको गति हेर्दा बटेश्वर गाउँपालिका मधेस प्रदेशकै नमुना स्थानीय तहका रूपमा स्थापित हुँदै गएको महसुस गर्न सकिन्छ।
केन्द्रबाट आएको विनियोजित बजेट जुन सीमित बजेट हुन्छ त्यसबाट हामीले सकेसम्म भ्याएसम्म आफूले जहाँ आवश्यकता छ जे चिजको स्थानीयमा भौतिक निर्माणकादेखि लिएर शिक्षाको क्षेत्रमादेखि लिएर स्वास्थ्यको क्षेत्रमादेखि लिएर सिँचाइ किसानहरूको समस्याहरूदेखि लिएर समग्र रूपमा हामीले त्यसलाई भनौँ न सफलतापूर्वकै निर्वाह गरेका छौँ। सडकको कुरा आउँछ, अब सडकमा जुन आर्थिक बजेट जुन विनियोजित बजेट छ त्यसले भ्याएसम्म जुन आम पब्लिकको डिमान्ड अनुसार माग अनुसार हामीले लगभग सम्पूर्ण सडकहरू पिच त अलमोस्ट भइसकेका थिए लगभग। रह्यो कुरा यो साना गल्लीगुचीका सडकहरू चाहिँ हामीले ढलान मार्फत चाहिँ लगभग सबै 90% सम्म सिध्याइसकेका छौँ।
अहिलेसम्म म भन्छु, म जतिको वडामा टाइम दिएर जनतालाई कुनै किसिमको परेसानीमा पारेकै छैन। जति बेला पनि खोज्यो भने म जहाँ खोजेँ त्यहीँ उपस्थित भएर जनताको काम अहिलेसम्म गरिरहेको छु।
हामीले गाउँवासीहरूलाई के भन्न चाहन्छौँ भनेदेखि हामी सबै मिलेर विकास निर्माणको काममा चाहिँ तपाईँको पारदर्शी रूप हामीले विकास निर्माण काम गर्छौँ र तपाईँहरूले पनि सहयोग गरिदिनुहोस्। म एउटा जिम्मेवार व्यक्ति छु, हामीले गर्ने काम हामीले गर्छौँ र तपाईँहरूले जुन हामीलाई सहयोग गर्नुहुन्छ सहयोग गरिदिनुहोस्।
त्यसैगरी यस गाउँपालिकाले ओडा उज्यालो कार्यक्रम अन्तर्गत सबै ओडाहरूमा सडक बत्ती जडान कार्यलाई प्रभावकारी रूपमा अगाडि बढाएको छ। सडक बत्ती विस्तारले गाउँटोललाई उज्यालो बनाउनका साथै रातिको आवागमन सहज, सुरक्षित र व्यवस्थित बनाएको छ। त्यसैगरी गाउँपालिकाले नागरिकको स्वास्थ्य र सामुदायिक गतिविधिलाई प्रवर्धन गर्ने उद्देश्यले ओपन जिम पार्क निर्माणलाई पनि प्राथमिकतामा राखेको छ, जसले गर्दा नागरिकहरूलाई स्वस्थ जीवनशैली अपनाउन प्रेरित गर्नुका साथै सार्वजनिक स्थलहरूको सदुपयोगमा समेत टेवा पुर्याएको छ। विकासको आधार बलियो पूर्वाधार भन्ने सोचलाई आत्मसात गर्दै गाउँपालिकाले सडक विस्तारसँगै विभिन्न सार्वजनिक संरचना निर्माणलाई पनि प्राथमिकतामा राखेको छ। गाउँपालिकाका विभिन्न ओडाहरूमा आधुनिक विद्यालय भवन निर्माण गरिएका छन् भने अस्पताल, ओडा कार्यालय भवनहरू व्यवस्थित रूपमा निर्माण गरिएका छन्।
समग्रमा हेर्दाखेरि अन्य पालिकाको तुलना त नगरौँ, तर समग्रमा हेर्दाखेरि हाम्रो पालिकामा भौतिक पूर्वाधारको अवस्था, बाटोघाटो, नालाको अवस्था सन्तोषजनक नै छ भन्नुपर्छ। र यसमा अब पालिकाले पनि आफ्नो स्रोत साधनले भ्याएसम्म लगानी गरेकै छ। भौतिक पूर्वाधारको क्षेत्रमा हाम्रो विद्यालय भवनहरूको निर्माण पनि भइरहेको छ, बाटोघाटोको निर्माण पनि भएको छ, कृषि सडकहरूको निर्माण पनि भएको छ, पोल गाड्ने काम, त्यसपछि लाइन विस्तार गर्ने काम, ट्रान्सफर्मर कामहरू पनि हामीले गरिसकेका छौँ, गरिरहेछौँ। अझै जति आवश्यकता हुन्छ त्यो अनुसार गरिरहेछौँ। र हाम्रो एउटा प्लान के छ भने यो जति जडान भएका बोरिङहरूको चाहिँ तथ्याङ्क सङ्कलन गर्ने र बोरिङ सञ्चालन गर्नुपर्ने हाम्रो चुनौती छ। र यो साल बोरिङ सञ्चालन गर्नको लागि हामीले प्रदेश सरकारसँग बजेट माग गरिसकेका छौँ। त्यो भयो भने हामी चाहिँ सौर्य सिँचाइ प्रणाली मार्फत त्यो बोरिङ हामी सञ्चालन गर्नेछौँ र जहाँ जहाँ बोरिङहरू जडान भएको छ त्यहाँ हामी सौर्य प्लान्टहरू जडान गर्छौँ र जडान गरेर बोरिङहरू पनि सञ्चालन गर्ने हाम्रो लक्ष्य रहेको छ। र समग्रमा पूर्वाधारको क्षेत्रमा हाम्रो जे जति शक्ति सामर्थ्य, जे जे जति जनशक्तिले भ्याएको छ सो अनुसार हामीले हाम्रो कामहरू अगाडि बढाइरहेका छौँ।
पक्की भवनको एकदमै न्यून अवस्थामा थियो। यी संरचनाहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने हिसाबले यहाँका जनप्रतिनिधि, सम्बन्धित कर्मचारी र सम्बन्धित सरोकारवालासँग समन्वय गरेर हामी भौतिक पूर्वाधार क्षेत्रमा चाहिँ काम गर्न सुरुवात गर्यौँ। र त्यो गर्दाखेरि हामी पहिलो चरणमा, पहिलो कार्यकालमा पालिकाको आफ्नै भवन निर्माण गरिसकेपछि त्यसबाट सेवा प्रवाह गर्न एकदमै जनतालाई सहज भयो। त्यसपछि हामी बाटोघाटोको कुरा गर्ने हो भने पालिकाको आफ्नै बजेटबाट पिच सडक चाहिँ हामी 4 किलोमिटर निर्माण गरेको, त्यो चाहिँ धनुषा जिल्लामै प्रथम पालिका युडी मार्फत गरेको। पालिका लेभलमा पिच सडक निर्माण कमै थियो त्यति बेला। त्यो समयमा हामी पक्की सडक निर्माण गरी सेवा सुविधा सडक पहुँचमा चाहिँ बढाएको हो। त्यसपछि हामीले के गर्यौँ भने हामीले स्वास्थ्य चौकीहरूमा चाहिँ के थियो भने 5वटै वडामा चाहिँ जीर्ण अवस्थामा थियो भवनहरू। त्यो 5वटै वडाका स्वास्थ्य चौकीहरूमा नयाँ भवन निर्माण गरी सेवा प्रवाहलाई व्यवस्थित गर्यो। त्यसपछि हामीले कृषि विद्युतीकरण, किसानहरूलाई सहज गर्नको लागि, त्यहाँ कृषि उत्पादन बढाउनको लागि 5वटै वडामा कृषि विद्युतीकरण र बोरिङका कार्यहरू सञ्चालन गरेर धेरैजसो ठाउँमा बोरिङ सञ्चालन गर्यो।
यहाँका अधिकांश नागरिकको मुख्य पेसा कृषि भएकाले गाउँपालिकाले किसानको आयस्तर वृद्धि गर्ने उद्देश्यका साथ विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ।
सिँचाइको समस्या समाधान गर्न विभिन्न ठाउँमा बोरिङ जडान गरिएको छ भने कृषि विद्युतीकरण तथा ट्रान्सफर्मर व्यवस्थापन मार्फत किसानलाई सहज रूपमा खेतीपाती गर्न सहयोग पुर्याइएको छ।
कृषि क्षेत्रमा हामीले यहाँ सबभन्दा हाम्रो मुख्य यहाँ पानीको अभाव भएको हुनाले हामीले प्रत्येक वाडामा बोरिङ 6 इन्चीको बोरिङ गरेका छौँ। अब त्यसमा केही सञ्चालनमा छ भनेदेखि अब यसपालि पनि हामी सञ्चालन बोरिङमा मोटर राखेर सञ्चालन गर्ने पक्षमा छौँ। केही बोरिङमा पर्सनल किसानले मोटर राखेर पनि सञ्चालन गरेको छ, केही चाहिँ त्यत्तिकै छ। त्यसलाई हामीले यसपालि पनि बजेट राखेका छौँ। के अरे हामीले प्रदेशबाट पनि मागेका छौँ सञ्चालनको लागि र सङ्घीय सरकारबाट पनि मागेका छौँ सञ्चालनको बोरिङहरू सञ्चालनको लागि। तथापि अहिले पनि हाम्रो मलाई लाग्छ असारमा हुने जुन चाहिँ त्यो धानको खेती गर्थ्यो नि यतातिर, त्यो अहिले पनि हामीले लगभग लगभग 75% धान रोपिसकेको छ अहिले।
प्राविधिक खेतीको लागि पनि हामी दिएका छौँ। प्रत्येक हाम्रो वडामा तपाईँको कृषक समूहहरू पनि 18 लगभग लगभग 18वटा त फाइन्सेपकै छ। बाँकी समूहहरू पनि तपाईँको निरन्तर पुरानो समूहहरूलाई पनि हामी चलमान बनाएको छौँ र नयाँ समूह पनि गठन गर्दैका छौँ।
यसका साथै गाउँपालिकाले किसानलाई उन्नत बिउ बिजन वितरण, कृषि सामग्रीमा सहयोग तथा कृषि सडक विस्तारका कामलाई पनि प्राथमिकतामा राखेको छ। कृषिसँगै पशुपालन क्षेत्रलाई पनि गाउँपालिकाले विशेष महत्त्व दिएको छ। पशु स्वास्थ्यलाई ध्यानमा राख्दै भेटनरी सेवा सञ्चालन गरिएको छ, जसबाट किसानले आफ्नै गाउँठाउँमा पशु उपचार तथा आवश्यक परामर्श सेवा पाउन थालेका छन्।
पशु सेवाको लागि पनि हामीले यो फेन्सेप भन्ने संस्थासँग समन्वय गरेर पशु सेवाको लागि पनि पशु स्वास्थ्य शिविरदेखि लिएर एआई यन्त्र उपकरणहरूको प्रयोग मार्फत पनि पशु प्रवर्धन कार्यक्रम हामीले अगाडि बढाइरहेका छौँ। पशुको लागि पनि औषधिको व्यवस्थापन गरेका छौँ र हाम्रो पशु प्राविधिकहरू हुनुहुन्छ, फिल्डमा जानुहुन्छ, किसानसँग कन्सल्टिङ गर्नुहुन्छ र हाम्रो समग्रमा हाम्रो सामर्थ्यले भ्याएसम्म पालिकामा कृषि र पशुको क्षेत्र पनि हामीले प्रवर्धन गर्दै गइरहेका छौँ।
कृषिमा तपाईँको हामी कृषि विद्युतीकरण गरिसकेका छु, अरू ठाउँमा बाँकी छ, हामी बजेट राखेको पनि छु, यस वर्ष पनि गर्छु। अनि कृषिको लागि सिँचाइ गर्नको लागि विभिन्न स्थानमा इनार निर्माणहरू होइन, जस्तै अब राजपुर हाम्रो अलि पानीको लेभल माथि भयो, तल माथि भएको ठाउँमा हामी त्यसको लागि बोर्डिङहरू पनि वडाबाट सञ्चालनमा आइसकेका छ, बोर्डिङहरू हामी गाडिसकेका छु। अनि सिँचाइ गर्नको लागि इनारहरू त हामी लगभगै 40 थान इनार निर्माण भइसकेका छ हाम्रो।
कृषि क्षेत्रमा चाहिँ हाम्रो बटेश्वर गाउँपालिकामा चाहिँ विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ। गत साल पनि हामीले चाहिँ किसानहरूको आवश्यकतालाई, मागलाई चाहिँ पुरा गर्नको लागि भनेर माटो शिविर कार्यक्रमहरू माटो जाँच गर्ने कार्यक्रमहरू राख्यौँ। त्यस्तै गरी यस वर्ष पनि अब किसानहरूको चाहिँ माटोमा के के को तत्त्वको कमी छ भनेर चाहिँ त्यस्तो कुराहरूलाई चाहिँ मध्यनजर गर्दै विभिन्न मलहरू पनि वितरण गऱ्यौँ। त्यस्तै गरी अब आउने कार्यक्रमहरूमा चाहिँ किसानहरूकै समूहबाट नै हामीले चाहिँ माग राखेर चाहिँ माग गरेर बिउ बिजनहरू पनि वितरण गर्ने कार्यमा चाहिँ हामी प्रोसेस अगाडि बढिसकेका छौँ। त्यस्तै गरी अब हामीले चाहिँ व्यक्तिगत किसानलाई भन्दा पनि समूहलाई चाहिँ बढी प्रायोरिटी दिइरहेका छौँ।
दृश्यमा देखिएको यो हरियालीले भरिएको विशाल आँप बगैँचा र व्यावसायिक माछा पालनका लागि तयार गरिएका पोखरीहरू बटेश्वर गाउँपालिकाको कृषि सम्भावनाका प्रतीक हुन्। वडा नम्बर 1 मा व्यावसायिक रूपमा आँप खेती हुँदै आएको छ भने वडा नम्बर 5 व्यावसायिक माछा पालनका लागि परिचित छ। यहाँ उत्पादन हुने आँप र माछा धनुषा जिल्ला सहित जनकपुर र काठमाडौँका बजारसम्म पुग्ने गरेको छ। किसानको मेहनत र गाउँपालिकाको आवश्यक सहयोग तथा प्रोत्साहनका कारण बटेश्वर गाउँपालिका कृषि तथा मत्स्य उत्पादनको क्षेत्रमा छुट्टै पहिचान बनाउन सफल बन्दै आएको छ।
कृषि सम्भावित क्षेत्र नै हो यो, एकदम कृषिको त हबै हो, हब नै मानिन्छ होइन। यसमा जस्तै 5 नम्बरमा हाम्रो माछा पालनको लागि एकदम राम्रो छ र माछा पालनको त्यहाँ सम्भावना पनि बढी नै छ, माछा पालन पनि भइरहेको छ।
र त्यहाँ चाहिँ हामीले अब कृषि विद्युतीकरणको कामहरू गरेका छौँ। हरेकको खेत खेतमा विद्युतीकरणको कामहरू भएको छ। गत साल पनि हामीले लगभग 1 करोड बराबरको टेन्डर गरेका थियौँ। यो विद्युतीकरणकै काममा हामीले ट्रान्सफर्मर जडानदेखि लिएर यो विद्युत प्रसारण लाइनहरू विस्तार गर्ने कामहरू पनि खेत खेतमा हामीले गरेका छौँ। कृषि बाटो, कृषि सडकहरूको पनि हामीले विस्तार गरेका छौँ। त्यस्तै गरी किसानहरूलाई कृषि मिटरमा हामीले अनुदान दिने भनेर सूचना प्रकाशन गरेका छौँ। कति किसानहरूले त्यो भर्नु पनि भएको छ, जसले चाहिँ विद्युत कृषि प्रयोजनको लागि विद्युत उपयोग गर्नुहुन्छ उहाँहरूलाई पालिकाले 60% अनुदान दिने पनि हामीले त्यो कार्यक्रम गरेका छौँ। त्यस्तै गरी अब यो माटोको चाहिँ गत साल हामीले माटो परीक्षण शिविर पनि राखेका थियौँ र माटो परीक्षण शिविरमा चाहिँ त्यहाँ माटोको अलिक गुणस्तर कमजोर भयो भनेर हामीले रिपोर्टमा देखिए पश्चात हामीले यो साल चाहिँ एउटा प्रोजेक्टको रूपमा कृषकहरूलाई यो सप्लिमेन्ट जिङ्क जाइम चाहिँ हामी वितरण निःशुल्क रूपमा वितरण गरेका छौँ। त्यस्तै गरी हामी कृषि अन्तर्गत नै अब कृषकहरूको माग बमोजिम यो तरकारी खेतीको लागि, तरकारी खेतीलाई प्रोत्साहन गर्नको लागि तरकारीको बिउ बिजन पनि हामीले वितरण गर्न बजेट व्यवस्थापन गरेका छौँ। हामी छिटै त्यो पनि वितरण गर्छौँ।
कृषिको 30-35% मा पोखरी पोखरी नै छ, माछामा लगानी छ। त्यसमा नेपाल सरकारको पनि अनुदानहरू किसानहरू पाइराख्नु भएछ। यहाँबाट हुने जति पालिकाबाट पनि हामीहरू गरिरहेछौँ।
देश भएको हिसाबले हाम्रो यहाँ त्यसमा पनि हाम्रो यो उत्तरी बेल्ट चाहिँ सुक्खा क्षेत्र हो। सबभन्दा लगानी बढी चाहिँ हामीले कृषिमा नै गरेका छौँ। जस्तै कृषि सडक भयो, बोरिङ गाड्ने काम भयो, विद्युतीकरण गर्ने काम भयो, यी कामहरू चाहिँ गरेका छु।
शिक्षा क्षेत्रलाई विकासको मुख्य आधार मानेर बटेश्वर गाउँपालिकाले विद्यालयको शैक्षिक तथा भौतिक पूर्वाधार सुधारमा विशेष ध्यान दिएको छ। गाउँपालिका भित्रका विभिन्न विद्यालयमा नयाँ भवन निर्माण, कक्षा कोठा विस्तार तथा आवश्यक संरचना निर्माणका काम भएका छन्। यी कामहरू गाउँपालिकाको बजेटबाट मात्रै नभई संघीय सरकार तथा विभिन्न अन्तर्राष्ट्रिय निकायको सहयोगमा समेत सम्पन्न भएका हुन्, जसका कारण विद्यालयहरूको वातावरण अहिले थप व्यवस्थित र विद्यार्थी मैत्री बन्दै गएको छ।
शिक्षामा हामीले पहिले पूर्वाधारतर्फ हामीले गरेछौँ। जस्तो कि उदाहरणको लागि हाम्रो यही नजिकै विद्यालय शिवशक्तिमा भवनको पूर्वाधारको कामहरू भइरहेछ। त्यसपछि तपाईँको हाम्रो जनप्रियमा पूर्वाधारको कामहरू भइरहेछ, करोडौँको काम भएको छ। अहिले भर्खरै हामीले जनशक्ति माविमा इन्डियन एम्बेसीको सहयोगमा हाम्रो भवनहरू बन्ने भइरहेछ। विभिन्न विद्यालयमा हामीले स्मार्ट बोर्डहरू दिएका छौँ र विभिन्न इक्विपमेन्ट्सहरू पनि विद्यालयहरूमा हामीले दिएको छौँ।
भर्खर तपाईँको 80 लाखमा भनिरहेछ 4वटा बिल्डिङ, त्यसैमा आजै नै 75 लाखको बिल्डिङ भयो। त्यसमा फर्निचर, कम्प्युटर, तपाईँको स्मार्ट बोर्ड आजै भएछ 75 लाखको। त्यो सबै लगभग मलाई लाग्छ सबै जुन माविको लागि चाहियो त्यो सबै पुरा भइसकेछ।
शिक्षालाई प्रविधिसँग जोड्दै गाउँपालिकाले स्मार्ट हाजिरी, स्मार्ट बोर्ड, ई-लर्निङ प्रणाली लगायतका कार्यक्रम सञ्चालन गरेको छ। विद्यार्थीलाई समयमै पाठ्यपुस्तक वितरण, दिवा खाजाको व्यवस्था तथा गुणस्तरीय शिक्षामा पहुँच विस्तारका कामलाई पनि प्राथमिकतामा राखिएको छ।
अब हाम्रो शिक्षा क्षेत्रमा हामीले अलिकति यो साल राम्रो काम नै गरेका छौँ। जस्तो अब हामीले जस्तै विद्यालयहरूमा स्मार्ट बोर्ड, अब ई लर्निङको व्यवस्थापन हामीले गरिरहेका छौँ। अब हामीले 5-7 वटा विद्यालयमा यो साल हामीले स्मार्ट बोर्ड पनि उपलब्ध गराएका छौँ र स्मार्ट बोर्डको माध्यमबाट चाहिँ विद्यार्थीहरूको सिकाइ अलिकति प्रभावकारी हुन्छ भन्ने चाहिँ हामीलाई लागेर हामीले विद्यालयमा स्मार्ट बोर्ड, त्यस्तै गरी विद्यालयको शैक्षिक सुदृढीकरणको लागि हामीले शैक्षिक सामग्रीहरू वितरण गरिरहेछौँ पालिकाबाट। त्यस्तै गरी हाम्रो दिवा खाजाको कार्यक्रम पनि व्यवस्थित छ। पाठ्यपुस्तक अनुदान हामीले नियमित रूपमा गरिरहेछौँ। त्यस्तै गरी अब अर्को महत्त्वपूर्ण भनेको शिक्षा क्षेत्रमा हामीले यो प्रव्यवस्थापन कार्यविधि हामीले जारी गरिसकेका छौँ र प्रको हाम्रो भ्याकेन्सी पनि निक्लिसकेको छ। त्यस्तै गरी शिक्षक सरुवा कार्यविधि पनि हामीले तयारी गरेका छौँ। शिक्षकहरूको पनि व्यवस्थापन गर्नको लागि हामीले अगाडि बढाइसकेका छौँ। विद्यालय भवन निर्माणको काम पनि लगभग लगभग हाम्रो अगाडि बढिसकेको छ। धेरै विद्यालयहरूमा भवन निर्माणको कामहरू अगाडि बढिसकेको छ।
पढाइ अवस्था अहिले तुलनात्मक रूपमा अन्य विद्यालयको क्षेत्र हेर्दाखेरि राम्रै छ अहिले हाम्रो विद्यालयको चाहिँ। अहिले बाल कक्षादेखि कक्षा 10 सम्म चाहिँ अहिले बालबालिकाको पठन पाठन भइरहेको छ। र अहिले अङ्ग्रेजी माध्यममा हामी चाहिँ नर्सरीदेखि लिएर कक्षा 6 सम्म चाहिँ सञ्चालन भइरहेको छ। र विद्यालयमा अहिले दिवा आवासको पनि कार्यक्रम राखेका छौँ। कक्षा नर्सरीदेखि लिएर हामी 7 कक्षासम्मका भाइ बहिनीहरूको लागि दिवा आवासको कार्यक्रम र 8, 9, 10 का भाइ बहिनीहरूको लागि अनलाइन प्रविधिबाट हामी ट्युसन कोचिङको पनि व्यवस्था गरेका छौँ। अहिले स्थानीय सरकारहरूबाट वडा कार्यालयबाट चाहिँ लगभग वर्षेनी राम्रै सहयोग पाइरहेका छौँ। जस्तै हामी गत आबमा चाहिँ हामीलाई स्मार्ट बोर्ड उपलब्ध गराइदिनु भएको थियो। स्मार्ट बोर्ड, प्रिन्टरहरू, फ्यानहरू। त्यसै गरी यो वर्ष अहिलेको चालु आवामा चाहिँ गाउँपालिकाद्वारा चाहिँ एउटा एक थान चाहिँ स्मार्ट बोर्ड चाहिँ फेरि उपलब्ध भएको छ।
यो हाम्रो विद्यालयमा चाहिँ स्थानीय सरकार जब चाहिँ यो सुरुवात भयो, त्यसपछि यो संहिताको सुरुवातसँगै यसमा चाहिँ आइसिटीमा चाहिँ हाम्रो विद्यालयमा चाहिँ पहुँच छ र स्थानीय सरकारले चाहिँ सहयोग गरेको छ।
स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राख्दै बटेश्वर गाउँपालिकाले गाउँ गाउँसम्म स्वास्थ्य सेवाको पहुँच विस्तार गर्ने कामलाई निरन्तर अगाडि बढाएको छ। गाउँपालिकाका 5वटै वडामा स्वास्थ्य चौकी सञ्चालनमा रहेका छन् भने गाउँपालिकामा सञ्चालन रहेका बर्थिङ सेन्टरले स्थानीय महिलाहरूलाई आफ्नै गाउँठाउँमा सुरक्षित प्रसुति सेवा पाउन सहज भएको छ। त्यस्तै निर्माणाधीन 10 शैय्याको अस्पताल पनि सम्पन्न हुने चरणमा पुगेको छ भने आँखा अस्पताल निर्माणको काम पनि अगाडि बढिरहेको छ, जसले आगामी दिनमा स्थानीय नागरिकलाई अझ प्रभावकारी र विशेषज्ञ स्वास्थ्य सेवा प्रदान गर्ने अपेक्षा राखिएको छ।
अब यही पालिकाको नजिकैमा हाम्रो 10 बेडको हस्पिटल बनिरहेको छ र त्यो क्रम अब लगभग लगभग लास्टमा गइसकेको छ। अब तयार हुने अवस्था भइसकेको छ, तयार हुन्छ होला यो असारसम्ममा। स्वास्थ्य चौकी त सबै ठाउँमा छ। 4 नम्बरमा हाम्रो यहीँ छ, यही कम्पाउन्डभित्रै छ 4 नम्बरको स्वास्थ्य चौकी। 3 नम्बरमा वडा कार्यालय नजिकै छ स्वास्थ्य चौकी। 5 नम्बर के अरे 2 नम्बरमा हजुरको हाम्रो जनप्रिय स्कुलको छेउमै छ, त्यही कम्पाउन्डमा हाम्रो आँखा अस्पताल पनि बनिरहेको छ। त्यसमा हाम्रो सङ्घीय बजेट पनि छ केही र हाम्रो पालिकाबाट पनि छ। 1 करोडको लागतमा त्यहाँ एउटा भवन बनिरहेको छ आँखा अस्पतालको लागि।
स्वास्थ्यमा योभन्दा अगाडि वडा कार्यालय र स्वास्थ्य कार्यालय एउटै भवनमा थियो हैन, तर अहिले आएर म प्रदेशबाट लगभग 1 करोड लगानीमा स्वास्थ्य चौकी र बर्थिङ सेन्टर बनाइसकेको छु। हजुर,
गाउँपालिकाले गाउँ गाउँमा ग्रामीण अल्ट्रासाउन्ड सेवा उपलब्ध गराउनका साथै स्वास्थ्य चौकीमा न्यूनतम पूर्वाधार, आवश्यक उपकरण र औषधिको व्यवस्था मिलाएको छ।
समग्रमा स्वास्थ्यको अवस्था हाम्रो पालिकामा हामीहरू चाहिँ सामर्थ्यले भ्याएसम्म हामी राम्रै छ भन्छौँ र हाम्रो स्रोत साधन र सामर्थ्य अनुसार चाहिँ हामीले गर्न सक्ने सहयोग पालिकाबाट गरिरहेछौँ र हाम्रो भर्खरै बर्थिङ सेन्टर पनि हामीले सञ्चालनमा ल्याइसकेका छौँ। त्यहाँ चाहिने यन्त्र उपकरण खरिददेखि लिएर जनशक्ति व्यवस्थापनको काम सबै भइसकेको छ। हाम्रो अब गर्भवतीहरूलाई चाहिँ ग्रामीण अल्ट्रासाउन्ड सेवा पनि हामीले सुरु गरिसकेका छौँ। अब हरेक गर्भवतीले बाहिर हामीलाई चाहिँ त्यो अल्ट्रासाउन्ड गर्न बाहिर जानु पर्दैन। हामी निःशुल्क रूपमा ग्रामीण अल्ट्रासाउन्डको व्यवस्था गरिदिएका छौँ। गर्भवतीहरूले चेक जाँच गर्न सक्नुहुन्छ। त्यस्तै गरी अब भ्याक्सिनेसनहरूको हाम्रो स्टोरेजको लागि पहिला समस्या थियो, त्यसको लागि आइएलआर फ्रिजहरू हामीले खरिद गरेर पनि सबै स्वास्थ्य चौकीले वितरण गरिसकेका छौँ। र स्वास्थ्य चौकीको माग बमोजिम हामीले औषधिहरूको उपलब्धता पनि पर्याप्त रूपमा गरिसकेका छौँ। अब स्वास्थ्य चौकीको माग अनुसार उहाँहरूले जे जति माग्नु भएको छ सो अनुरूप हामीले औषधि पनि वितरण गरिसकेका छौँ।
स्वास्थ्य मानव जीवनसँग प्रत्यक्ष रूपमा जोडिएको विषय भएकाले गाउँपालिकाले यस क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर काम गर्दै आएको देखिन्छ।
अब यो हाम्रो यो गाउँ घरमा प्राय गरेर के हुन्छ भने पब्लिक हेल्थमा, जनस्वास्थ्यमा खास गरेर प्रिभेन्टिभ सर्भिस र प्रमोटिभ सर्भिस हामीले धेरै दिन्छौँ। र हाम्रो उद्देश्य पनि के हो भने जनस्वास्थ्यको सबैभन्दा बढी हामीले रोगै लाग्न नदिनको लागि विभिन्न उपायहरू अपनाउने। त्यो अपनाउनको लागि हामी बालबालिकाहरूलाई खोप दिने, अब जस्तै प्रत्येक महिना 1 गतेदेखि 5 गतेसम्म हामीले नियमित खोप सञ्चालन गर्छौँ। त्यसमा गर्भवती आमालाई पनि टिडी खोप दिन्छौँ। अनि त्यसका साथसाथमा अब हामीले जस्तै कि वर्षमा 2 पटक भिटामिन ए र जुकाको औषधि, त्यस्तै गरेर स्कुलमा हामीले स्वास्थ्य शिक्षाको साथसाथमा 6-6 महिनामा हामीले डिवर्मिङ प्रोग्राम भन्नाले जुकाको औषधि 6-6 महिनामा कक्षा 1 देखि 10 सम्मका विद्यार्थी छात्र छात्रालाई दिन्छौँ।
अब यसमा चाहिँ पोसिलो चिजहरूमा चाहिँ तपाईँको अब गेडागुडीहरू भयो होइन, सरसफाइको हिसाबले भयो, अब तपाईँको चाहिँ के अरे अब फिल्टरहरू पनि भयो होइन, स्वच्छ पानी खानको लागि होइन। अनि तपाईँ पोसिलो चिजहरू खानको लागि तपाईँ भटमासहरू भयो, चनाहरू भयो होइन, किसमिसहरू भयो होइन, अखरोटहरू भयो होइन, त्यस्तो त्यस्तो चिजहरू चाहिँ सबै चाहिँ मिलाएर हामी प्याकिङ गरेर चाहिँ गर्भवती महिलाहरूलाई चाहिँ बढी फोकस गरेर सुनौलो हजार दिनको महिलाहरूलाई चाहिँ बढी फोकस गरेर चाहिँ हामी वितरण गर्ने कामहरू गर्छौँ।
बटेश्वर गाउँपालिकामा खानेपानीको खासै समस्या देखिँदैन। स्थानीय नागरिकलाई सहज रूपमा स्वच्छ खानेपानी उपलब्ध गराउन गाउँपालिकाले विभिन्न ठाउँमा चापाकल जडान, ओभरहेड ट्याङ्की निर्माण तथा पाइपलाइन विस्तारका काम गरेको छ, जसका कारण अधिकांश बस्तीमा अहिले सहज रूपमा खानेपानीको पहुँच पुगेको अनुभूति गर्न सकिन्छ।
खानेपानीको हाम्रो एक नम्बरमा पूर्ण रूपमा खानेपानी सञ्चालन छ। 2 नम्बरमा तपाईँको एउटा दुईटा टोलमा, मतलब पहिलेको साबिक भूचक्रपुरको दुईटा वार्डमा के अरे खानेपानी सञ्चालनमा छ। बाँकीमा यसपालि तपाईँको पाइपलाइन हुँदैछ, टेन्डर हामीले गरिसकेका छौँ।
धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेको बटेश्वर गाउँपालिका विभिन्न मठ मन्दिर तथा धार्मिक सम्पदाले समृद्ध क्षेत्रका रूपमा परिचित छ। गाउँपालिका भित्र रहेका बटेश्वर महादेव मन्दिर, नीलकण्ठ मन्दिर, लवकुश मन्दिर र दुर्गा मन्दिर यहाँका प्रमुख धार्मिक आकर्षणका केन्द्र हुन्। यी मन्दिरहरूले धार्मिक आस्था, सांस्कृतिक पहिचान र ऐतिहासिक महत्त्वलाई संरक्षण गर्दै आएका छन्। गाउँपालिकाले यस्ता धार्मिक स्थलहरूको संरक्षण, मर्मत, सौन्दर्यीकरण तथा पूर्वाधार विकासका लागि निरन्तर कार्य गर्दै आएको छ।
धार्मिक स्थलहरू जस्तो कि हाम्रो यहाँ महादेव मन्दिर छ होइन, एउटा 2 नम्बरमा कार्तिक कुमार भगवान भनेर त्यो पुरानो कालदेखि त्यो काठको मूर्ति छ त्यहाँ। त्यहाँ चाहिँ तपाईँको कार्तिक महिनामा मेला लाग्छ, कार्तिक पूर्णिमामा। त्यसपछि तपाईँको यहाँ हाम्रो 5 नम्बर एउटा सानो धनुषा धाम भनेर भन्छ होइन, त्यहाँ छ।
गाउँपालिकामा सञ्चालन हुने विकास निर्माणका योजनाहरू उपाध्यक्षको नेतृत्वमा प्राविधिक सहितको नियमित अनुगमन तथा मूल्याङ्कन हुने गरेको छ। योजनाको सुरुदेखि सम्पन्न हुने चरणसम्म गरिने प्रभावकारी निगरानीका कारण निर्माण कार्यलाई गुणस्तरीय, पारदर्शी र दिगो बनाउन सहयोग पुगेको गाउँपालिकाको विश्वास छ।
अब हामीहरू जनप्रतिनिधि छौँ, हामी अब त कर्मचारी भयो, अब प्राविधिकहरू भयो, उहाँहरूले त काम गर्ने हो, काम गरेपछि हेर्ने हो कति के लाग्छ भने उहाँहरूको काम छ। हामीहरू गएर अब कुन ठाउँमा काम भइरहेको छ, कुन ठाउँमा काम भयो त्यहाँ गएर हेर्ने हो र काम भयो कि भएन त्यो हामीहरू हेरेर हामीहरू चाहिँ साइन गर्ने गरेका छौँ। अब कति सिमेन्ट लाग्छ, कति बालुवा लाग्छ, कस्तो 1 नम्बरको छ कि 2 नम्बरको छ, ऊ त प्राविधिकको काम हुन्छ।
योजना शाखा प्रमुख जितेन्द्र कुमार मण्डलका अनुसार इन्धन तथा निर्माण सामग्रीको मूल्य वृद्धिका कारण केही योजनाको कार्यान्वयनमा ढिलाइ भए पनि आर्थिक वर्षभित्रै सबै योजना सम्पन्न गर्ने लक्ष्यका साथ काम भइरहेको छ।
योजनाहरूको मोटामोटी हाम्रो 60 देखि 70% रेसियोमा काम सम्पन्न भइसकेको छ। अलि कामहरू अलि सुस्त गतिमा भइरहेको अवस्था, यो मूल्य समायोजन नभएर यो युद्धले उताको युद्धहरूले गर्दा इन्धनहरूको दाम बढेर हाम्रो यो कच्चा सामग्री जुन निर्माण कार्यमा प्रयोग हुनेहरूको दाम बढेको हुनाले अलि सुस्त गतिमा छ र मोटामोटी हाम्रो 90% 100%मा पुग्छ।
महिला सशक्तिकरण तथा स्वरोजगार प्रवर्धनका लागि गाउँपालिकाले विभिन्न सिपमूलक तालिम तथा आय आर्जनमूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ। उपाध्यक्ष फुलकुमारी सिंहका अनुसार महिलालाई आत्मनिर्भर बनाउने उद्देश्यले यस्ता कार्यक्रमहरूलाई प्राथमिकताका साथ अघि बढाइएको छ।
महिलाको लागि मैले सिलाइ कटाई जस्तो ब्युटी पार्लरहरू, महिलाहरूलाई जस्तै विद्यालयहरूको छात्राहरूलाई त्यो कार्यक्रमहरू मैले दिएँ। विद्यार्थीहरूलाई मैले पुरस्कार भन्नु, पुरस्कार जस्तो मैले 12 पास र 20 पारी गरेर बिए गर्दाखेरि पुरस्कार दिनु जस्तै 25,000, त्यो पनि मैले नीति ल्याएँ यहाँ। किनभने सिलाइ सिकेर आफ्नो आफ्नो घरमा कति मान्छेले सिलाइ गरिरहेको छ, नभए पनि चोलो र साया पनि सिउने गरेको छ। कतिले त आफ्नो टेलर खोलेर टेलर पनि चलाइरहेको छ। जस्तै ठाउँ ठाउँमा बजारहरूमा महेन्द्रनगर जस्तो भयो, बटेश्वर जस्तो भयो, टेलर खोलेर पनि आफ्नो त्यो जीविका त्यो गरिरहेको छ।
यहाँ खास गरेर गोडियादेखि लिएर सिलाइ कटाई, त्यसपछि चुरा लठीको, प्रविधि कम्प्युटर सम्बन्धीको पनि गाउँपालिका अन्तर्गत यहाँबाट छनौट गरेर पठाउने त्यो इलेक्ट्रिसियनको पनि दिएको छु।
साथै उद्यम विकास शाखाले यस्ता कार्यक्रमहरूको समन्वय तथा सहजीकरण गर्दै आएको छ।
दलित विपन्न वर्गहरू, आर्थिक अवस्था पिछडिएका बेरोजगार महिला, खास गरेर महिला बढी फोकस गरेर हामी बेरोजगारहरूलाई रोजगारी गर्नको लागि विभिन्न किसिमका तालिमहरू प्रदान गर्छौँ। प्रायःजसो अहिले खास गरेर हामी बढी महिलाहरूले सिलाइ कटाइमा बढी फोकस गरिरहेका छौँ। यो एरियामा स्कुलहरू बढी छ, गाउँ घरमा बसेर पनि आफ्नो रोजगार गर्न सक्ने खालले रोजगारहरू जस्तै सिलाइ कटाइ तालिम दिएर उनीहरूलाई आत्मनिर्भर बनाउन गरिरहेका छौँ।
बटेश्वर गाउँपालिकाले चालु आर्थिक वर्ष 2082-83 मा करिब 48 करोड रुपैयाँको बजेट कार्यान्वयन गरिरहेको आर्थिक प्रशासन शाखा प्रमुख सुमन कुमार पुरीले बताउनुभयो। उहाँका अनुसार यस वर्ष निर्वाचन लगायतका कारण केही समय बजेट कार्यान्वयनमा प्रभाव परे पनि हाल अधिकांश योजना तथा कार्यक्रम सन्तोषजनक रूपमा अघि बढिरहेका छन्।
सिलिङ हाम्रो टोटल बजेट चाहिँ 48 करोड जति छ लगभग। हजुर, चुनावले गर्दाखेरि ढिला भएको छ। जस्तै तपाईँको चुनाव नभएको भए अहिलेसम्म हाम्रो गत सालको अनुभव हेर्दाखेरि बजेट लगभग सकिसक्थ्यो, 70% 80% प्रगति हुन्थ्यो भने योपालि कम नै छ।
सेवा प्रवाहलाई प्रभावकारी र नागरिक मैत्री बनाउने लक्ष्यका साथ बटेश्वर गाउँपालिकाले सूचना प्रविधिको प्रयोगलाई विशेष प्राथमिकतामा राख्दै आएको छ। गाउँपालिका कार्यालयमा ई हाजिरी प्रणाली लागू गरिएको छ भने विद्यालयहरूमा स्मार्ट बोर्ड जडान गरी शिक्षण सिकाइ प्रक्रियालाई आधुनिक बनाउने प्रयास भइरहेको छ।
सेवाको विषयमा हामी एकदम चाहिँ जानकार छौँ। सेवाको विषयमा हामीले अब परिवर्तित अवस्थाअनुसार कर्मचारीदेखि लिएर हाम्रो जनप्रतिनिधि सबै टिमहरू परिवर्तन हुनुपर्छ भन्ने हामीले त्यो मान्यता राखेका छौँ। सोही अनुरूप हामीले सेवा प्रवाहलाई पनि जोड दिएका छौँ। सेवा प्रवाहमा हामी चुक्दैनौँ, हामी अधिकतम सेवा प्रवाह होस् भन्ने हाम्रो चाहिँ चाहना छ र हामीले सोही अनुसार हाम्रो इफोर्ट अगाडि बढाइरहेका छौँ। यसमा अब हाम्रो नेपाल सरकारले अनिवार्य लागू गरेका सफ्टवेयरहरू पनि हामीले अनिवार्य रूपमा सोही अन्तर्गत नै काम गरिरहेछौँ। र सेवा प्रवाहमा अब हामीले यी हाजिरीदेखि लिएर नियमित कर्मचारीको बैठक, कर्मचारीको प्रगति प्रतिवेदन, त्यस्तै गरी अब नियमित रूपमा अब हाम्रो कार्यपालिका बैठक भयो, जनप्रतिनिधिहरूसँगको समन्वय सहकार्य, उहाँहरूसँगको चाहिँ आदान प्रदानको आधारमा हामीले कामहरू अगाडि बढाइरहेका छौँ। सेवा प्रवाहको विषयमा हामीसँग कर्मचारी पनि लगभग लगभग पर्याप्त नै हुनुहुन्छ।
गाउँपालिकालाई डिजिटल र प्रविधि मैत्री बनाउने अभियानमा सूचना प्रविधि शाखाले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ।
हाम्रो पालिकामा हामी सूचना प्रविधि मैत्री बनाउने तर्खरमै छौँ हैन। यहाँ चाहिँ के अरे हाम्रो गाउँपालिका र मातहतका कार्यालयहरूमा ई हाजिरी जडान भई हाजिरी गर्ने काम ई हाजिरीबाट नै हुने गरेको र कार्यालयबाटै अनुगमन र निरीक्षण हुने गरिरहेको छ।
विद्यालयहरूलाई प्रविधि मैत्री बनाउनलाई यसपालि पनि र गएको वर्ष पनि गरेर हामी विद्यालयहरूलाई स्मार्ट बोर्ड वितरण गऱ्यौँ। स्मार्ट बोर्डबाट पढाउने वातावरण हामी बनाइरहेछौँ। त्यसै गरी हाम्रो यस कार्यालय र मातहतका कार्यालयहरूबाटमा सीसीटीभी जडान गरेका छौँ, जसको मोनिटरिङ हामी यहीँ बटेश्वर गाउँपालिकामा बसेर गर्ने गर्छौँ।
स्थानीय तहको दोस्रो निर्वाचनबाट जनप्रतिनिधि निर्वाचित भएको 4 वर्ष पूरा भएको छ। गाउँपालिका अध्यक्ष राम आशिष महतोका अनुसार बाँकी रहेको 1 वर्षको अवधिमा स्वास्थ्य, शिक्षा, कृषि लगायतका क्षेत्रमा थप प्रभावकारी रूपमा काम गर्दै अधुरा योजनाहरू सम्पन्न गर्ने लक्ष्यका साथ गाउँपालिका अगाडि बढिरहेको छ।
हाम्रो खास गरेर अब हेर्नु सिँचाइ क्षेत्रमा हामीले अब जति बोरिङ भएको छ त्यसलाई सञ्चालन गर्ने पक्ष हाम्रो हैन। शिक्षामा तपाईँको अब यसपालिदेखि हामीले सामुदायिक विद्यालयहरूमा कुनै विद्यालयमा 3 क्लाससम्म, कुनै विद्यालयमा 5 क्लाससम्म हामीले इङ्ग्लिस मिडियममा पढाउने सुरुवात गरिसकेका छौँ। त्यसलाई जस्तो कि अब बोर्डिङ स्कुलमा अब तपाईँको टिचर त राम्रो हुँदैन, तर पढाइ भन्छ राम्रो दिन्छ, इङ्ग्लिस मिडियममा पढाउँछ। त्यसै हिसाबले हामीले पनि अब जस्तो कि विभिन्न विद्यालयहरूमा 1 देखि लिएर 5 सम्म, कुनैमा कुनैमा 3 सम्म, अब जन्म यसपालि 3 सम्म इङ्ग्लिस मिडियम पढाउँछ, त्यसलाई अर्को साल हामीले 5 सम्म गर्ने घोषणा गरेका छौँ र त्यसलाई 5 सम्म कमसेकम इङ्ग्लिस मिडियममा पढायो भने बोर्डिङको तुलनामा, बोर्डिङ स्कुलको तुलनामा त्यसले उ गर्छ।
स्थानीय तहको दोस्रो निर्वाचनपछि सुरु भएको विकास र समृद्धिको यात्राले आज बटेश्वर गाउँपालिकालाई नयाँ पहिचान दिलाउन सफल भएको देखिन्छ। पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी, सूचना प्रविधि तथा सामाजिक विकासका क्षेत्रमा भएका प्रयासहरूले गाउँपालिकालाई क्रमशः समृद्धितर्फ अगाडि बढाइरहेका छन्। गाउँपालिका अध्यक्ष राम आशिष महतोको दूरदर्शी सोच, विकासप्रतिको प्रतिबद्धता र नेतृत्वदायी भूमिकासँगै उपाध्यक्ष फुलकुमारी सिंहको सक्रिय समन्वयले गाउँपालिकाको विकास यात्रालाई थप मजबुत बनाएको छ। जनप्रतिनिधिहरूको साझा प्रयासले विकास निर्माणका कार्यहरूलाई प्रभावकारी रूपमा अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। त्यस्तै युवा तथा अनुभवी प्रमुख प्रशासकीय अधिकृत रेवती प्रसाद पौडेलको कुशल प्रशासनिक नेतृत्वले सेवा प्रवाहलाई थप प्रभावकारी, व्यवस्थित र नागरिक मैत्री बनाउन महत्त्वपूर्ण योगदान पुर्याएको छ। 5वटै वडाका वडा अध्यक्षहरूको सक्रियता, कर्मचारी संयन्त्रको समन्वय र स्थानीय नागरिकको साथ र विश्वासले बटेश्वर गाउँपालिकाको विकास यात्रालाई थप बलियो बनाएको छ। यही सहकार्य, प्रतिबद्धता र विकासप्रतिको निरन्तर समर्पणका साथ बटेश्वर गाउँपालिका समृद्ध, व्यवस्थित र आत्मनिर्भर भविष्यतर्फ आत्मविश्वासका साथ अघि बढिरहेको छ।